तपाईँको चाहिँ विदेश होइन घर, विदेशी नागरिक है तपाईँ?
हजुर हो।
कुन देश हो तपाईँको?
इन्डोनेसिया।
इन्डोनेसिया।
हजुर
नेपालीसँग बिहे गरेर आउनुभयो पोखरेलसँग।
हो। हजुर।
के हो श्रीमानको नाम?
निर्मल पोखरेल।
तपाईँको श्रीमान चाहिँ मलेसियामा जानुभएको बेपत्ता हुनुभयो है?
हजुर हो। अहिले पत्ता लाग्यो, जेलमा हुनुहुन्छ। हराउनु भएको त 2-2.5 महिना भइसक्यो। त्यो फोन कन्ट्याक्ट गरेको छैन त्यतिकै बेला, फेरि फेसबुक हालेको छ।
छोरा छोडेर जान सक्नुहुन्न भेटेर आउन?
सक्न
मन लाग्दैन छोडेर जान?
मन लाग्दैन।
छोडेर जान। अनि मम्मी इन्डोनेसिया गएर उतै बस्नुभयो भने के गर्ने तपाईँ? जान दिने कि नदिने?
म पनि ट्राई गर्ने जान ट्राई गर्छु म पनि मम्मीलाई भेट्न।
के भएर चाहिँ जेल पर्नु भएको रहेछ त, केही थाहा पाउनुभयो?
थाहा यो उयो के इलिगलमा बसेको छु नि,
इलिगलमा बस्नुहुन्छ।
कम्पनीबाट भागेर काम गर्दैछ।
अनि तपाईँलाई चाहिँ नेपाल कस्तो लाग्यो त दिदी?
राम्रो लाग्यो।
राम्रो लाग्यो। उता र यतामा कता राम्रो?
एउटै हो।
एउटै हो, यस्तै हो उता पनि? यसरी श्रीमानकै लागि त आउनुभयो नि होइन, जेलमा पर्नुभएको छ, कसैले कहीँ कतैबाट हेरेर मलेसियामा हुनुहुने नेपालीहरू होइन दूतावास मार्फत कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने आशा अपेक्षासहित उहाँ हामीसँग यहाँ कुरा गर्न आउनुभएको हो। के भन्नुहुन्छ त जतिजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ? बा मलेसियामा बस्नुहुने कोही मनकारी नेपालीहरू होइन, जसले पहल गर्न सक्नुहुन्छ छुटाउनका लागि, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पर्क गर्ने होस् भने मेरो बुढाले छिटो पठाइदिनु एमबिसीको सरले भन्दैछु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन आज हामीसँग कुराकानी गर्नका लागि झापा इटाभाटाबाट एकजना चेली आउनु भएको छ र उहाँको साथमा उहाँको छोरा पनि हुनुहुन्छ। खास गरी उहाँ चाहिँ विदेशी नागरिक हुनुहुन्छ, उहाँको इन्डोनेसिया घर हो र विवाह गरेर चाहिँ नेपाल आउनुभएको र उहाँको श्रीमान चाहिँ लामो समयदेखि मलेसियामा सम्पर्कविहीन हुनुभएकोले उहाँ मिडियामा आउनुभएको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न। नाम के हो तपाईँको?
मेरो नाम आनी।
आनी।
हजुर।
आनी के थरी?
पोखरेल।
आनी पोखरेल।
हजुर।
भाइको?
एजिस पोखरेल।
एचएस पोखरेल। तपाईँको चाहिँ विदेश होइन घर, विदेशी नागरिक है तपाईँ?
हजुर हो।
कुन देश हो तपाईँको?
इन्डोनेसिया।
इन्डोनेसिया।
हजुर
नेपालीसँग बिहे गरेर आउनुभयो पोखरेलसँग।
हो। हजुर।
के हो श्रीमानको नाम?
निर्मल पोखरेल।
निर्मल पोखरेल।
हजुर।
कहिले बिहे गर्नुभएको?
बिहे गरेर त दुब्रो भयो, 15-16 वर्ष भयो।
16 वर्ष भयो। कसरी भेट्नुभयो अनि?
हाम्रो मलेसियामा ड्युटी जान आँटेको, ड्युटीसँग काम गर्दैछ, फेरि भेट भयो, ल पर्यो, फेरि आयो।
ए, मलेसियामा काम गर्न जानुभएको थियो होइन, त्यहाँनिर भेट भयो, मन पर्यो अनि बिहे गर्नुभयो, अनि नेपाल लिएर आउनुभयो उहाँले? कति वर्ष अगाडि नेपाल ल्याउनु भएको?
कति वर्ष बिहे भएको भने म बिहे गर्छु 2007को बिहे, 2007 होइन, 2004 भेट्ने, 2006 बिहे गरेको, यो 2008 जन्मेको।
अनि नेपाल आउनुभयो
नेपाल आएर भने 2014
2014मा नेपाल आउनुभयो, भनेपछि धेरै भइसकेछ है नेपाल आउनुभएको पनि 8 वर्ष भयो।
नेपालमा आउनुभयो। हजुर हजुर। 8 वर्ष भयो यहाँको। हजुर।
कस्तो लाग्यो त नेपाल? अनि नेपालमा आएर बसेको यति लामो समय भयो, कस्तो लागेको छ?
राम्रो लाग्यो।
राम्रो लागेको छ। तपाईँको छोरा है?
हजुर।
छोरा कति वर्षको हुनुभयो?
13 वर्ष।
13 वर्षको।
हजुर।
कतिमा पढ्नुहुन्छ भाइ?
8मा।
8मा। तपाईँको श्रीमान चाहिँ मलेसियामा जानुभएको बेपत्ता हुनुभयो है?
हजुर हो। अहिले पत्ता लाग्यो, जेलमा हुनुहुन्छ।
ए, जेलमा हुनुहुन्छ।
हजुर।
तपाईँलाई यहाँ नेपालमा ल्याएर राखेर उहाँ फेरि मलेसिया जानुभएको?
हाम्रो के समस्या हुन्छ, घर बनाएको छैन भन्यो, हाम्रो कोसिस गरेको छ, दुईजना जान आँटेको, मेरो भएको छैन, फेरि मेरो भिसा आएपछि फेरि गयो, सँगै जान आँटेको त्यतिकै बेला।
नानीलाई छोडेर जान आँट्नु भएको थियो?
फेरि मेरो भएको छैन, भएन, मेरो भिसा आएन, मेरो बुढा भिसा आयो, फेरि मेरो बुढाले गयो, फेरि म यहाँ छोरासँग बस्छ।
अनि सम्पर्क बिन भएको चाहिँ कति भएको थियो त श्रीमान?
सम्पर्क गरेको छ भने अस्तिको दिन
कुरा भयो, मैले भन्न खोजेको चाहिँ नि हराउनु भएको कति भएको थियो?
हराउनु भएको त 2-2.5 महिना भइसक्यो, त्यो फोन कन्ट्याक्ट गरेको छैन त्यतिकै बेला। फेरि फेसबुक हालेको छ ठुलो सरले मलेसियाबाट नेपाली सोसियालिटीले भेट्नुभएको, मसँग कन्ट्याक्ट हुन्छ। फेरि त्यति हो, तपाईँको हजुर हो बुढा हो, अँ भने तपाईँ विदेशी के हो भन्दा फेरि म मिडियामा हालिदिन्छु ल त्यसो भनेछ। हस् सर भने के अब समस्या हुन्छ कि हुँदैन? हुँदैन सर, म के पनि छैन, म त छोरासँग बस्दा फेरि मेरो बुढा पनि यस्तै भएको छ, हराउनु भएको। फेरि सरले मिडिया हालेको छ। त्यतिकै बेला 3 दिनको 4 दिन त्यति भेट्नुभएको, सम्पर्क गरेको छ। अरे जेलमा बसेको छ।
भनेपछि 2-2.5 महिनादेखि चाहिँ सम्पर्क थिएन होइन, तर अहिले भयो, जेलमा हुनुहुँदो रहेछ।
थिएन हजुर, भयो, जेलमा हुनुहुँदो रहेछ, सेक्युरिटी गार्डको।
के काम गर्नुहुन्छ उहाँ? Security guard.
हजुर।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो उहाँ
म पहिले हाम्रो दुईजनाले कम्पनीमा काम गर्दैछ पहिला,
पहिले कम्पनीमा? कसले भन्यो बिहे गर्नुपर्छ भनेर चाहिँ? तपाईँले भन्नुभयो कि उहाँले?
दुईजनाले।
दुईजनाले नै भन्नुभयो।
हजुर।
उहाँले के भनेर बिहे गर्नुभएको थियो त तपाईँलाई?
मलाई पनि याद पनि भएको छैन, यस्तै समस्या हुन्छ नेपालमा, त्यसै ए ल हौसला पऱ्यो भने बिहे गर्छु भने थाहै छैन त्यतिखेर।
नेपालमा समस्या हुन्छ भन्ने थाहा थिएन? तपाईँलाई समस्या भएको छ अहिले?
अब समस्या त धेरै भएको छैन।
होइन, श्रीमान हराउनु भएको छ त्यो त छँदैछ, अरू पनि केही समस्या छ?
त्यसो समस्या छैन।
घरमा को को हुनुहुन्छ यहाँ?
घरमा सासूमा जेठानीहरू दुईजना जेठानी, जेठाजु जेठो जेठाजुको विदेशमा हुनुहुन्छ साउदीमा, एकजना जेठाजु त घरमा हुनुहुन्छ, मेरो बुढा कान्छो, फेरि एउटा नानी
सबैले राम्रै गर्नुहुन्छ?
राम्रो छ।
राम्रै छ।
हजुर।
अनि तपाईँलाई मलेसियामा बिहे गरेर अब नेपालमै बस्नुपर्छ भन्ने लागेको थियो कि मलेसियामै बसेला अथवा भनौँ इन्डोनेसिया नै जाने सोच थियो तपाईँको चाहिँ?
पहिला म सोचेँ त नि मलेसियामा बस्नु भनेर, त्यतिकै बेला मेरो हस्बेन्डले पासपोर्ट समस्या हुनुहुन्छ, पासपोर्ट डेटको सकिसक्यो, रिन्यू गर्नुपर्छ, फेरि यहाँ आउनुपर्छ नेपालमै, मेरो छोरा लिन आएको, म उतै बस्छ। त्यति बेला छोरा 3 वर्ष।
छोरा लिन आएको भनेको?
मेरो हस्बेन्डले मलेसियाबाट लिएर आएको यहाँ
ए, तपाईँलाई चाहिँ मलेसिया बस्न मन छ।
पहिले। मेरो मलेसियामै हुनुहुन्छ त्यतिकै बेला, सानो यहाँ।
अनि इन्डोनेसियामा चाहिँ को को छ तपाईँको?
मेरो मामी हुनुहुन्छ, भाइ बहिनी सबै घरतिर छ।
सबै हुनुहुन्छ। तपाईँले नेपालीसँग बिहे गर्यो भनेर थाहा पाएर रिसाउनु भयो भएन?
छैन रिसाउनु।
रिसाउनु भएको छैन। परिवार भेट्नुभयो तपाईँले? 8-9 वर्ष भइसकेछ होइन यतै आएको,
भेट भएको छैन, भेटै भएको छैन।
भेट्नुभएको छैन? कति वर्ष भयो परिवार नभेटेको?
8 वर्ष
8 वर्ष भयो। मलेसिया हुँदा चाहिँ भेट्नुभएको थियो?
भेट्नुभएको थियो। 1 वर्ष 2 वर्ष यो जाने आउने, इन्डोनेसिया मलेसिया जाने आउने, त्यसै।
किन नभेट्नु भएको त अनि?
अलिक टाढो छ, पैसा भएर गर्ने टिकट गर्ने धेरै दुब्रो छ जाने, फेरि जाने पर्छ कहिले, फेरि छोराले पनि जाने लिनु पर्यो।
छोरा छोडेर जान सक्नुहुन्न भेटेर आउन?
सक्न
मन लाग्दैन छोडेर जान?
मन लाग्दैन।
छोडेर जान माया लाग्छ नि त होइन?
लाग्छ माया।
कतिमा पढ्छु भाइ?
8मा।
8मा। पढाइ कस्तो छ नानीको?
राम्रो छ।
राम्रो छ।
हजुर।
जे होस् अहिले अब तपाईँको श्रीमान चाहिँ मलेसियाको जेलमा हुनुहुन्छ होइन, त्यो कुरा थाहा पाउनुभयो। अब कसरी निकाल्ने के गर्ने भन्ने तपाईँलाई समस्या छ है?
समस्या हुन्छ, कुरा गर्नु मिल्दैन भन्दो रहेछ। फेरि अब के गर्नु, पर्खिनु पर्छ, डकुमेन्ट रेडी हुनु पर्यो, फेरि एकचोटि फोन गऱ्यो भने यता आउनु पठाइदिनु भन्दैछ।
के भएर चाहिँ जेल पर्नु भएको रहेछ त, केही थाहा पाउनुभयो?
थाहै हो, उयो के इलिगलमा बसेको छु नि, कम्पनीबाट भागेर काम गर्दैछ।
इलिगलमा बस्नु भएको छ।
कति भएछ जेल बसेको चाहिँ? 2.5 महिनै भएछ।
2.5 महिना बसेको छ।
त्यही भएर चाहिँ सम्पर्क भएन।
हजुर।
अरू बेला चाहिँ राम्रै थियो, पैसाहरू पठाउनुहुन्थ्यो?
राम्रो थियो, पैसा पठाइदिन्थ्यो। एक महिना जति 2 महिना त्यस्तै एकचोटि पठाइदिनु। पठाउनुहुन्थ्यो, राम्रो थियो।
सबै राम्रै थियो।
फोन गर्नु पनि डेली पनि फोन गर्दैछु, खालि खालि कुरा गर्ने र राम्रो कुरा गर्दैछु। फेरि के भयो बाबाले कति दिन भइसक्यो किन कन्ट्याक्ट नगर्नु भने ए मान्छेले पनि हराउनु भएको।
त्यही त, भनेपछि जेलमा श्रीमान हुनुहुन्छ, कसरी निकाल्ने के गर्ने भन्ने तपाईँलाई पिर छ होइन मनमा है। तपाईँले को कोलाई भन्नुभयो त श्रीमान जेलमा हुनुहुन्छ यसरी निकाल्न पाए हुन्थ्यो भनेर को कोलाई भन्नुभयो अहिलेसम्म?
एकचोटि भाइले उयो फेसबुक हालेको छ, मिडियामा हालेको छ, हामीले कन्ट्याक्ट गरेको छ अरे, दिदी तपाईँको हस्बेन्ड जेलमा पक्रेको छ त नि त्योबाट कन्ट्याक्ट नहुने अरे यसो भन्दैछु। ए थाहा पाइसक्यो भने मेरो बुढाले जेलमा बसेको छ अहिले।
तपाईँको भाइले पनि थाहा पाएछन्?
मेरो भाइ कहाँ विदेश थाहा भएन।
तपाईँको आफ्नो भाइले पनि? ए, उनीहरूले पनि केही सहयोग गर्ने भनेका छन्?
सहयोग गर्ने त नि मिल्दैन, इन्डोनेसिया मलेसिया त नि अर्को देश हो त।
अर्कै देश।
हजुर।
जस अरू कसैले भन्नुभएको छ तपाईँको श्रीमानलाई जेलबाट निकाल्नको लागि हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ कसैले? कसले भन्नुभएको छ?
सरहरूले उता एमबिसीमा। हजुर।
एमबिसीमा भन्नुभएको छ। तपाईँलाई चाहिँ नेपाल कस्तो लाग्यो त दिदी?
राम्रो लाग्यो।
राम्रो लाग्यो। उता र यतामा कता राम्रो?
एउटै हो।
एउटै हो, यस्तै हो उता पनि? भाइले पढाइ बाहेक अरू केही गर्छन् गर्दैनन्?
भाइले समस्या हुन्छ के भनौँ, बाबा ए मेरो हस्बेन्ड जेलमा हुनुहुन्छ, पढ्नुले यस्तै गाह्रो हुन्छ, झनै समस्या हुन्छ,
पढ्न ओर्न गाह्रो भएको छ।
गाह्रो भएको छ। यो सरहरू नै झनै अलिक राम्रो गर्छ। सरहरूले भने पढाइ पठाइदिनु, यस्तै टेन्सन नलिनु, अब भाइले पढ्नु नबिगार्नु यस्तै भनेछ। अब बाबाले छोराले बाबाले तपाईँको हस्बेन्ड यहाँ आउनु भने हामीले कुरा गर्छौँ यस्तै भनेछ। के भनेको छैन।
के भन्न खोज्नुभएको मम्मीले? मजाले भन्न त भाइ।
बिल्दैन
उहाँले यो मेरो पढाइ अलिक राम्रो भएको छैन, तर पनि सर मिस उताको टिचरहरूले अलिक सहयोग गर्नुभएको छ भन्नुभएको। उता बाबा जो
पढाइ चाहिँ अनि किन नराम्रो भयो त तिम्रो?
राम्रो त्यस्तो भएको छैन, राम्रै भएको छ।
पढाइ राम्रै छ?
अलिक ठिकै छ।
एटमा भन्यौ होइन?
हजुर।
सर मिसले चाहिँ हामी सहयोग गर्छौँ भन्दै हुनुहुन्छ।
हजुर।
के फी तिर्न गाह्रो भएको कि?
फी तिर्न गाह्रो भएको।
अनि पहिले कमाएर पठाएको राख्नुभएको थिएन?
राख्नुभयो, त्यो तिरिसकेको थियो अस्तिको महिनाको, अनि यो महिना भएको छैन, तिरेको छैन।
फी तिर्न गाह्रो भयो।
हजुर।
जस बुवाले पठाइराख्नु भएको थियो त्योबाट फीहरू तिर्थ्यो, अहिले छैन, गाह्रो भयो, विद्यालयले चाहिँ आउनु पढ्दै गर्नु भन्नुभएको छ।
हजुर।
पहिले यसो पैसा पठाएकोहरू राख्नुभएको थिएन दिदी? अनि
मेरो बुढाले उता मलेसियामा बसेको इलिगलमा बस्छ होइन दाइ, उता इलिगलमा बसेको साउजीले कहिले पैसा दिन्छ कहिले पैसा दिएन, त्यसै भएर फेरि हाम्रो के भन्नु भने एक महिना पैसा पठाएको फेरि अर्को महिना पैसा पठाउँदैन, फेरि अर्को अर्को महिना पैसा पठाउँछ, फेरि अर्को महिना पैसा 2 महिना पैसा पठाउँदैन। के गर्नु?
कति पठाउनुहुन्थ्यो पैसा?
पैसा त नि 20,000 30,000 35,000 त्यसै भयो। फेरि धेरै धेरै भने 50,000।
तपाईँलाई पनि इन्डोनेसिया जान मन छ, पैसाले गर्दा जान पाउनु भएको छैन होइन?
हजुर हो।
पैसा नभएर। तर अब अहिले त श्रीमान जेल हुनुहुन्छ, अहिले त अब भए पनि जान मिलेन नि त होइन?
हजुर
हो किन भन्नु त?
हो।
उताबाट तपाईँको परिवारहरू चाहिँ भेट्न आउनुहुन्न यता नेपाल?
मान्नुहुन्न।
मान्नुहुन्न? के भन्नुहुन्छ?
कसरी जानु फेरि उता जाने फेरि डराउनु अरे, आउनु आउँदैन भने
कस्तो डराउने भनेको?
डराउनु भने विदेश जाने डराउनु क्या।
ठिक छ, अब तपाईँले होइन यसरी श्रीमानकै लागि त आउनुभयो नि होइन, जेलमा पर्नुभएको छ, कसैले कहीँ कतैबाट हेरेर मलेसियामा हुनुहुने नेपालीहरू होइन दूतावास मार्फत कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने आशा अपेक्षासहित उहाँ हामीसँग यहाँ कुरा गर्न आउनुभएको हो। र मलेसियाको कुन ठाउँ हुनुहुन्छ दिदी तपाईँको श्रीमान हुनुहुन्थ्यो?
के आओ कुआलालुम्पुर।
कुआलालुम्पुर राजधानी, सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो।
हजुर। हजुर।
जे होस् उहाँ इलिगल भएर भागिसके पछाडि अहिले उहाँ जेल पर्नुभएको छ होइन। उहाँलाई छुट्याएर नेपाल ल्याउने पहल गर्नु पर्ने भयो होइन त दिदी?
हजुर।
के भन्नुहुन्छ त जतिजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ? बा मलेसियामा बस्नुहुने कोही मनकारी नेपालीहरू होइन, जसले पहल गर्न सक्नुहुन्छ छुटाउनका लागि, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पर्क गर्ने होस् भने मेरो बुढाले छिटो पठाइदिनु एमबिसीको सरले भन्दैछु।
त्यो भन्नुहुन्छ।
हजुर।
भाइ के भन्ने भन त? अनि मम्मी इन्डोनेसिया गएर उतै बस्नुभयो भने के गर्ने तपाईँ? जान दिने कि नदिने?
म पनि ट्राई गर्ने जान ट्राई गर्छु म पनि मम्मीलाई भेट्न।
मम्मीलाई भेट्न। तपाईँ अनि उतै जानुभयो भने आउनुहुन्न होला नि त दिदी है फर्केर?
फर्केर भाइ मेरो छोरा यहाँ छ भने म आउनुहोस्।
उता जानुभयो भने आउनुहुन्छ फेरि?
आउनुहुन्छ।
आउनुहुन्छ। छोरा पनि लिएर जानुभयो भने चाहिँ
जाने जाने आउनु, जाने आउनु पनि।
तपाईँलाई चाहिँ भर्सक उतै बस्न पाए हुन्थ्यो भन्ने लाग्छ?
मेरो यहाँ सिटिजनसिप भने अब थाहा छैन हाम्रो गभर्मेन्टको इन्डोनेसियाकोमा फेरि साट्यो भने कोही 10 वर्ष के 15 वर्ष साट्नु मिल्छ भनेर जाने आउने जाने आउने त्यसै दिन्छ। भिसा त थप्नुपर्छ।
जस तपाईँ चाहिँ यतै बस्ने होइन?
जाने जाने त पाउँछ तर एक महिना त भिसा फ्री हुन्छ, फेरि अर्को महिना भयो भने मेरो पनि उता बस्यो इलिगलमा बसेर।
तपाईँको यहाँको कागजपत्र बनाउनु भयो?
बनाइसक्यो।
नागरिकताहरू सबै बनाउनु भयो?
नेपाल पनि पासपोर्ट भइसक्यो, सबै भइसक्यो।
सबै भइसक्यो, नेपाली भइसक्नु भयो।
हजुर।
अब इन्डोनेसिया चाहिँ भिसा लाएर जाने।
भिसा लाएर जानु पर्यो।
तपाईँ त अब नेपालमै आएर बस्नु पऱ्यो नि त होइन, छोरा छ है, जानुहुन्न अब उता, गए पनि फर्केर आउने।
हो। जानु भने फर्किन आउनु पर्यो। फेरि उता जानु भने यो बहिनीहरू भाइहरूले सम्पर्क गरिदिनुहोस्, भिसा तपाइदिनु पनि उता बस्नु मिल्छ, भिसा नतप्नु पनि म पनि उता बस्दा पनि इलिगलमै बस्छ।
उता चाहिँ के गर्नुहुन्छ तपाईँको परिवारहरू?
मेरो मामी उता क्लिनिकमा हुनुहुन्छ।
क्लिनिकमा के गर्नुहुन्छ?
के मासाजको नसाको काम गर्दैछ।
नसाको?
हजुर।
हुन्छ दिदी, अब तपाईँ उहाँबाट आउनुभयो होइन, तपाईँको श्रीमानको फोटो हामीले राखेका छौँ है, र फोटोमा हामीले उहाँको श्रीमानलाई पनि देखाएका छौँ। पक्कै पनि नेपाली दूतावास मार्फत सबैले पहल गरिदिनु होला। उहाँको श्रीमान यति बेला चाहिँ मलेसियाको जेलमा हुनुहुन्छ र उहाँ लगायत उहाँको परिवारको चाहिँ नेपालमा यति बेला बिचल्ली भएको छ, अथवा भनौँ जुन खर्च उहाँले पठाउनुहुन्थ्यो त्यो खर्चहरू पठाउन बन्द भइसके पछाडि छोराको पठन पाठनमा समस्या, दैनिक जीवन गुजारा गर्नुमा चाहिँ समस्या भएको भनेर उहाँहरूले हामीलाई कुराहरू राख्नु भएको छ। पक्कै पनि सबैजनाले सहयोग गरिदिनु होला उहाँको श्रीमानलाई चाहिँ जेलबाट निकाल्नको लागि भन्दै जति पनि मनकारी नेपालीहरूले हेरिराख्नु भएको छ, सक्दो सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।